आदरणीय दर्शक महानुभाव, हामीहरू अहिले प्रयागराजमा उपस्थित भएका छौँ। प्रयागराज कुम्भनगरी मानौ चारैतिरबाट सजिएको छ। कुम्भमेलाको विशेष महत्त्वपूर्ण योगलाई हामीले निहाल्नु पर्दा देवदानवद्वारा सागर मन्थन गरिएको इतिहासलाई दोहोर्याउनु पर्ने हुन्छ। भने देवदानव मिलेर जब अमृत कलश प्राप्त गर्नको लागि सागर मन्थन गरियो, त्यो स्थान नै हो त्रिवेणी सङ्गम, गङ्गा जमुना सरस्वतीको सङ्गम स्थल। यहाँ जब देवता र दानवद्वारा सागर मन्थन गर्ने प्रयास गरियो, मन्दराचल पर्वतलाई मदानी र बासुकी नागलाई नेति बनाएर सागर मन्थनको प्रयास भएको थियो। भने आज हामीहरू सोही स्थानबाट सम्प्रेक्षण गरिरहेका छौँ। भने दर्शक महानुभाव, यसरी कुम्भ मेलाको आयोजन हुने गर्दछ। यो कुम्भ स्थान हो र विशेष गरेर जब देवदानवद्वारा सागर मन्थन गर्न थालियो, त्यसपछि दानवहरूमा सुन्दरताको अहमता हुन थाल्यो। जब आफ्नो सुन्दरताले घमण्ड गरेर देवतातिर दानवहरू कटाक्ष गर्दै हेरेर उपहास गर्न थाले, भगवानले बुझ्नुभयो दानवहरूमा आफ्नो सुन्दरताको घमण्ड भयो भनेर। अनि बासुकी नागलाई भन्नुभयो, यो दानवहरूको सेखी झार्नको लागि म तिम्रो मुखमा विष हाल्दछु। तर बासुकी नाग मान्नु भएन, भन्नुभयो मेरो यो हजुरको गुणगान गर्ने मुखमा कसरी म विष बोकौँ? तब भगवानले भन्नुभयो, हे नाग, तिमीले विष लियौ भनेदेखि तिमी खुट्टाविहीनै पनि हिँड्न सक्नेछौ। फेरि नाग मानेनन्, तिमीले विष पियौ भने तिमी हात र खुट्टा बेगर ठुला ठुला पहाड पर्वत र रुख बुटाहरू पनि चढ्न सक्नेछौ भने। त्यति गर्दा पनि नागराजा नमानेपछि भगवानले भन्नुभयो, तिमी बिना कान पनि सुन्न सक्नेछौ। अनि नागराजाले सो विषलाई आफ्नो मुखमा ग्रहण गर्ने वचन दिएपछि भगवानले नागराजाको मुखमा विष हालिदिनु भयो। त्यहाँसम्म सर्पको मुखमा विष थिएन भन्ने पनि प्राचीन किंवदन्तीहरू सुन्न पाइन्छ। भने जब सर्पको मुखमा विष आयो, विषले विहल भएका सर्पको मुखबाट विष निश्रित भएपछि दानवहरू काला हुन पुगे। भने प्रयाग नगरी त्यस्तो स्थान हो, यहाँ साइबेरियादेखि पनि कुम्भ मेलाको समयमा अनेक प्रकारका पन्छीहरू आउने गर्दछन्। यसरी हामी कुम्भ मेलामा उपस्थित भएका छौँ। जमुना नदीको अथाह जलमा आज जनसैलाबले भरिएर जमुना जल र जनसैलाब नै बनिएको छ। ठुला ठुला सन्त, महन्त, दशनामी, अखडा, जोगी जति पनि छन् सबैको यो एउटा रङ्गमञ्च जस्तो भएर उपस्थित भएकी छन् जमुना। भने दर्शक महानुभाव, जब देवदानवद्वारा सागर मन्थन हुन थाल्यो, सर्वप्रथम त्यहाँबाट शङ्ख प्राप्त भयो। पाञ्चजन्य शङ्ख भगवान श्री विष्णुले हातमा धारण गर्नुभयो। त्यस पश्चात चक्र प्राप्त भयो। चक्र पनि भगवान श्री विष्णुका हातमा सुशोभित हुन पुगे। त्यस पछाडि ऐरावत हात्तीको प्राप्त भयो। ऐरावत हात्ती पनि इन्द्रले लानुभयो। अनि बिस्तारो बिस्तारो समुद्र मन्थनको क्रममा जब अमृतको घडा प्राप्त भयो, अमृत देख्ने बित्तिकै राहुले लिएर अमृतको घडा भाग्न थाले। भगवानहरू पछि परेर खेद्न थाले। राहुले केही मात्रामा अमृत खाइसकेको थिए। भगवान विष्णुले सुदर्शन चक्र प्रहार गर्नुभयो। सुदर्शन चक्रबाट राहुको शिर र जिउ काटिएर दुई ठाउँमा पुग्यो। त्यसकारणले गर्दा राहु र केतुको आविष्कार भयो। दर्शक महानुभाव, यसरी राहु र केतुको आविष्कार भइसकेपछि दानवहरू सम्पूर्ण त्यो अमृत कलशलाई आफ्नो हातमा र आफ्नो अधीनस्थमा लिने कोसिस गरिराखेका थिए।
जब दानवहरू कलश लिएर भाग्न थाले, देव र दानवको त्यो अमृत कलश खोज्नको लागि एउटा मानव युद्ध नै हुन थाल्यो। त्यसरी देव र दानवले कलश खोज्दाखेरि कलशबाट अमृत छचल्किएर 4 थोप्पा झर्न पुगेको थियो। सर्वप्रथम अमृतको थोप्पा प्रयागराज इलाहाबादमा नै झरेको र जमुना नदीले प्राप्त गरेको हुँदा यहाँ कुम्भ मेलाको आयोजना हुने गर्दछ भने दोस्रो थोप्पा हरिद्वारमा, तेस्रो थोप्पा उज्जैन र चौथो थोप्पा नासिकमा परेको हुँदा यी चारैवटा स्थानमा प्रत्येक 12-12 सालमा कुम्भ मेला लाग्ने गर्दछ भने अर्ध कुम्भ भनेको 6-6 सालमा हुने गर्दछ। दर्शक महानुभाव, यसरी बनियो कुम्भको आविष्कार भने यसरी कुम्भ मेलाको आयोजना हुन थाल्यो। जब कलशको खिचातानी भएको थियो, चन्द्रमाले अमृतलाई बग्नबाट बचाएका थिए भने भगवान श्री सूर्यले त्यो अमृतको कलशलाई फुट्नबाट बचाए भने गुरुले कलशलाई सुरक्षित राख्नु भएको थियो र शनिले इन्द्रको आक्रोशित कोपबाट कलशलाई, अमृत कलशलाई बचाएको हुँदा उक्त ग्रहहरूको उपस्थितिमा नै कुम्भ मेलाको आयोजना हुने गर्दछ। प्रयागराजमा कुम्भ मेला लाग्नलाई माघ कृष्ण अमावस्याको दिन सूर्य र चन्द्रमा मकर राशिमा र गुरु मेष राशिमा उपस्थिति हुनु पर्दछ। जस्तै अङ्ग्रेजी सन् 1989 मा 2001 र 2013 को 20 फरवरी पछि अहिले 2019 ले त्यो अवसर पायो भने अब आउने कुम्भ मेलालाई अर्को त्यस्तै योगको प्रतीक्षा प्रयागराजले गर्नुपर्ने हुन्छ। हरिद्वारमा कुम्भ मेलाको आयोजना हुने विषयमा विष्णु पुराणले गरेको उल्लेख अनुसार जब गुरु कुम्भ राशिमा हुन्छन् र सूर्य मेष राशिमा प्रवेश गर्दछन् अनि हरिद्वारमा कुम्भ मेलाको आयोजन गरिन्छ। अङ्ग्रेजी 1986, 1998, 2010 मा हरिद्वारले कुम्भ मेला पाएको थियो। नासिकमा सूर्य एवं गुरु सिंह राशिमा उपस्थित हुँदा नासिकमा कुम्भ मेलाको आयोजना गरिन्छ। महाराष्ट्रको गोदावरी नदी किनारामा अङ्ग्रेजी 1980, 1992, 2003 र 2015 ले कुम्भ मेला प्राप्त गरेको थियो। उज्जैनमा कुम्भ मेला लाग्नलाई गुरु आफ्नो गोचरमा एक चक्र पुरा गरेर कुम्भ राशिमा प्रवेश गरेको वर्ष उज्जैनमा कुम्भ मेला आयोजना हुने गर्दछ। जस्तै 1980, 1992, 2004 र 2016 ले उज्जैनमा कुम्भ मेला प्राप्त गरेको थियो भने दर्शक महानुभाव, यसरी कुम्भ मेलाको आयोजना हुने गर्दछ। भने अर्धकुम्भ, कुम्भ र महाकुम्भ हुने गर्दछन्। अर्धकुम्भ भनेको गुरुले अर्थात् गोचरबाट आफ्नो राशिमा पुग्नलाई जब 6 वर्ष बाँकी रहन्छ अर्धकुम्भ हुन्छ भने त्यसरी नै महाकुम्भ एक गोचर चक्र परिक्रमा गरिसकेपछि हुने गर्दछ भने महाकुम्भ जसलाई भनिन्छ त्यो भनेको 144 वर्षमा लाग्ने गर्दछ। 144 वर्ष भन्नुको अर्थात् हो देवलोकको 12 वर्ष पुरा हुनु। जब देवदानवद्वारा मन्थन गरिएको अमृत कलशलाई देवदानवद्वारा खिचातानीमा देवताहरूले विजय प्राप्त गरेर लगेर देवलोकमा राख्नु भएको थियो भनेदेखि सो स्थानमा 144 वर्षमा कुम्भ मेला आयोजना हुने हामीहरूको शास्त्रीय मान्यता रहेको छ। यसरी कुम्भ मेला सबै स्थानमा लाग्ने गर्दछ भने प्रत्येक 12 वर्षमा कुम्भ मेला घुमेर आफ्नै स्थानमा पुग्ने गर्दछ। हवस् त दर्शक महानुभाव, यो कुम्भ मेलाको गहिरो रहस्य र प्रयागराजको कुम्भबाट साक्षी प्रिया ज्योतिष अनुसन्धान केन्द्र र कनकधारा परिवार युट्युब च्यानलको साथमा यस क्यामेराम्यान पूर्णिमा रेग्मी र यहाँ जति पनि उपस्थित हुनुभएको भक्त, गङ्गा जमुना सरस्वती त्रिवेणी सङ्गम जनता जनसैलाबको बीचबाट म विष्णु भाइलाई आज्ञा दिनुहोस्। नमस्कार।